यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय सज्जन महानुभाव, यहाँहरू सबैलाई नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछु। आज हामी कथा सुन्ने क्रममा 14औं दिनमा प्रवेश गरिसकेका छौँ र 14औं दिनको कथा हामीहरूले अघिल्लो दिन सुनेका छौँ। माता पार्वतीको विवाह भगवान शङ्करसँग सम्पन्न भएको छ भनेर। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद, अक्षता, पुष्प, यज्ञसूत्र, रोरी, पान, सुपारी, सगुन समेत सबै 8-8 वस्तु ल्याएर शिवजीलाई दिएर दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिलाई पनि यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्, यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। अब माता पार्वतीले सोच्नुभयो कि यो आफ्नो स्वस्थानीको जो व्रत जसले गर्छ ती सबैको यसै गरी कल्याण हुनेछ भनेर सबैलाई उपदेश गर्न पाए हुन्थ्यो भन्ने उहाँको मनमा भाव भयो। महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामका लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनिन्, डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर जो दुखी दरिद्र छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाउनु भयो। पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा ऋषि त्यहाँबाट रसातल पातालमा जानुभयो। पार्वतीको परीक्षा लिनका लागि निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। नदेखेर पार्वतीले निकै बेर खोज्नुभयो, हे नाथ, मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि, मन परिन कि, किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। यो हजुरहरू सबैलाई थाहा छ, श्लेष्मान्तक वन भनेको पशुपतिनाथभन्दा पारिपट्टि जो हामी विशाल जङ्गललाई भनौँ न एउटा क्षेत्र छ, पाशुपत क्षेत्र, त्यसलाई नै हामीहरू श्लेष्मान्तक वन भनेर जान्दछौँ। अब किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी राम्रो किराँतिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो। किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वनजन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयो, मलाई भन। किराँत रूप शिवको त्यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्ष युक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँती हुनाले जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, सुन्दरी, तिमी एक्लै छौ, म एक्लै छु, हामी दुवैजना यहीँ बस्छौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस हौ, म स्वास्नी मानिस हुँ। यो वनको एकान्त स्थान रात्रिको बेला छ, फेरि स्त्री जाति देखेपछि पुरुषको मन बिग्रिन सक्छ, त्यसकारण एक स्थानमा बस्नु उपयुक्त हुँदैन, तिमी अन्तै बस। तिनका कुरा सुनि किराँतले भने, सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, परस्त्रीको म स्पर्श गर्दैन। त्यो सुनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहीँ बस्दा बस्दै निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएर झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसिरहनु भयो भने हाम्रो रक्षा कसरी हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ।
कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनेर चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेको होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागे। किरातिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भन्ने, किरात, भोक लागेर फल खोज्न लागेको थिएँ, कतै गएको छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्तै सुन्दरी किरातिनीलाई देखेर भगवान शङ्करले जब समात्न खोज्नु भएको थियो त्यो बेलामा किरातिनी भन्दछिन्, हे किरात, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ बसिरहेको छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वनविहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भने ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरो मातापिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछिन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मात्मक वनमा किरातेश्वरको रूपमा निवास गर्नुभयो। आज पनि हामी किरातेश्वर, त्यहाँ हामी श्लेष्मान्तक वनमा किरातेश्वर भगवानको दर्शन गर्न सक्दछौँ पशुपतिको पारिपट्टि। अब पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्। आज पनि गौरी घाट हामी सबैलाई थाहा नै छ, अत्यन्त प्रसिद्ध स्थल हो भनेर। त्यो जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएको पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएँ भने क्षमा गर्नुहोस्। तिनका कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्दछ भने महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विष पान गरेर नीलकण्ठ हुनुभएका हजुरलाई नमस्कार। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार। हजुरको गुणगान गर्न ब्रह्मा, शारदा र शेषले पनि नसकेको म ज्ञानीले के सकौँला? अतः मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भने पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो भनेर भन्ने कथालाई हामीहरूले यो 14औं अध्यायको प्रसङ्गमा श्रवण गरेका छौँ। आदरणीय सज्जनहरू, अब यो भगवान शङ्करले आगामी फेरि के के लीला गर्नुहुन्छ हजुरले पढ्नुभएको छ, सुन्नुभएको छ। तर यो समयमा हामीहरूले जुन यो व्रत गरिरहेका छौँ, यो कथालाई निश्चय तपाईँ हामीहरूले अरू आगामी दिनमा पनि श्रवण गर्नेछौँ। र मलाई प्रसन्नता छ, हजुरहरू सबैले सुनेर निकै राम्रा राम्रा प्रतिक्रियाहरू पनि जनाइरहनु भएको छ। धेरै धेरै धन्यवाद। अब आउनुहोस्, अन्तिममा पुष्पाञ्जली गर्दै हामी अहिलेको यो कार्यक्रमलाई, कथालाई यहीँ नै विराम दिनेछौँ र भोलि फेरि कथामा हाम्रो भेट हुने नै छ।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
श्रीकृष्णार्पणमस्तु।